हाम्रो नि छ नेपालमा गाडी, यहाँ मात्रै हो यस्तोमा।
छौँ। यो दगुरिराख्ने चाहिँ म हो है, यो लास्टको चाहिँ म हो। हामी चाहिँ यहाँ जित्ने हो के। यहाँ चाहिँ हाम्रो बाबा ढाका टोपीमा अनि छोरा डगुर्नेमा। ल है छोरा जित है छोरा जित। अनि यो चाहिँ यो आफ्नो टिमको झन्डा रातो अनि अर्को टिमको झन्डा निलो छ भने आफ्नो कोचार्ने अर्काको चाहिँ झिक्दिने खालको गेम हो के। अनि यो चाहिँ बल कसले छिटो लैजान्छ भनेर है, उठेर बसेर बललाई।
साथीहरू हेर्नु त, सबैजनाको चिल्ला चिल्ला कारहरू, हाम्रो त यो नर्सिङले जितेर चाउचाउ पाएको, मैले जितेर यो पाएको, नयनले त हारेको। छ्या, हामी त प्लेनै राख्ने ठाउँमा राख्यौँ। ढाका टोपीमा सरर कहाँ जाने हामी आज? कोरियनहरूलाई कम्पिटिसन गर्नलाई नेपाली र कोरियनको विदेशी र अनि सबै देशको आज कम्पिटिसन छ क्या, हामी चाहिँ जितेर आउने हो। 오늘은 우리 나연이 어린이집에서 운영하는 가족 운동회 있어요. 거기 가고 있어요. 꼭 우리 팀 이겨서 와야 돼요. 화이팅! 응원해 주세요. हामी चाहिँ आज बच्चाको अभिभावकहरूको गेम हुँदैछ, बाबा आमाहरूको। हाम्रो टिमले चाहिँ जसरी पनि जितेर आउँछौँ है त भन्न नमिलेको। अनि त्यही नर्सिङले चाहिँ नेपाली ढाका टोपि ढल्काएर एकदम नयाँ स्कुटीमा जाँदैछौँ हामी। नयाँ स्कुटी भने पनि, बाइक भने पनि, प्लेन भने पनि यही हो। स्पिड धेरै नगर, मेरो मोबाइल हावाले मात्र उडाइन मिल्दैन। फेरि स्पिड ब्रेकर छ रे, स्पिड ब्रेकर ऊ बाटो त्यही छ त। अनि अगाडि मान्छेले ड्राइभ गर्ने, मैले सबै सिकाउनु पर्छ के। यो मान्छे नयाँ मान्छे ड्राइभर राखेर स्यालेरी घटाइदिनु पर्छ क्या अझै। सबै आफै हेर्नुपर्ने, यता क्यामेरा पनि आफै, बाटो पनि आफै हेरेर म कहाँ हेर्नु हौ। बाबु छुट्टै छ क्या एउटै। नयन खै नयन? यहाँ छ हौ। नेपाली ढाका टोपि ढल्काइदियो सिरैमा। यो टोपी चाहिँ हावाले उडाउलै नर्सिङ, राम्रोसँग अड्डा छौ नि। हामी आइपुग्यौँ है। अब यहाँभित्र चाहिँ खिच्न मिल्छ कि मिल्दैन, मिलिहाल्यो भने खिच्छौँ, मिलिहाल्यो भने खिच्छौँ। सबैले गाडी कार राम्रो राम्रो लिने, हाम्रो चाहिँ थोत्रो साइकल के अलिक लाज लाग्यो, थोत्रो मोटो साइकल के पनि सेल्फी सहित। छ्या, हामी त प्लेनै राख्ने ठाउँमा राख्यौँ। साथीहरू हेर्नु त, सबैजनाको चिल्ला चिल्ला कारहरू, हाम्रो त यो थोत्रो। त्यो पनि हेर्नु न, यहाँ फुटेको बिजोग छ क्या हाम्रो थोत्रो कार। अब हामी चाहिँ भित्र जान्छौँ, अहिले खिच्छौँ। ओ उम्ठ भन्ने त हेर्नु, उम्ठ अरिरो खाइदिनु भयो। हाम्रो मिसले चाहिँ मलाई सधैँ टोपी मात्र लगाएको देख्नु भएको थियो नि त, त्यो काम गरेर लाउने टोपी मात्र लगाएको, गम्बुटसँग अनि यस्तो कालो कालो कपडासँग लगाएको देखेको मान्छे। आज चाहिँ देख्दा चाहिँ यस्तो मान्छेलाई पनि राम्रै भनेर फुर्काइदिएको कि।
네, 이거 뜯어가지고 아기다가 붙여주세요.
네.
이거 수첩이랑 물티슈예요. 사용하시면 돼요. 어머니 너무 예쁘세요.
그러니까. 우리도 붙여요?
네, 여기 엄마, 아빠, 너희. 네, 여기 안으로 들어가시면 네네.
혹시 찍어도 되나요?
들어가시면 돼요. 너희 친구들도 왔네.
네. 네, 안녕. 인사드려요, 저희 멋지고.
대답이 하나도 없네.
어떻게 하고 와서 왜 감기 걸렸어? 아니, 오토바이 타고 왔습니다. 오토바이 타고 와서요? 잘했어요. 네, 바로 저. 가자. हाम्रो ग्रुप यहाँ।
सुरु हुँदैछ।
ल अब चाहिँ हामी लाइन लागेर सुरु हुँदैछ। पहिला चाहिँ हामी हिँड्छौँ, त्यस्तै त्यो के भन्छ जिउ तन्काएको के, यो चाहिँ शरीर शरीर फुकाएको। हामी चाहिँ त्यहाँबाट पहिला भाषण सुनेर म चाहिँ यहाँ मोबाइल स्ट्यान्डमा राख्न आएको थिएँ कि। यो छोरा चाहिँ कति चकचक गरेछ क्या, अरूको बच्चाहरू ज्ञानी भएर बसेछ, हाम्रो भने हेर्नु न त्यहाँ
म त मोबाइलै लिएर आएछु नि फेरि। ए गर त, म त उता लगाइरहन्छु।
फेरि मोबाइल समातेर गएर। ल हामी चाहिँ यहाँ यसरी नाचेर होइन छेजो कि के भन्छ त्यो। अनि हाम्रो पहिलो गेम चाहिँ यो बल होइन, दुई टिम छौँ कि हामी। पल्लो सेतो कपडा लगाएको चाहिँ हरियो टिम भनेको छ, हामी चाहिँ रातो टिम भनेको छ, तर हामी चाहिँ ब्ल्याक कपडा लगाएको। अनि यो बल चाहिँ जसले छिटो त्यहाँ पुऱ्यायो त्यसले जित्ने हो, तर हामी जितिरहेछौँ कि प्रायः जसो। अहिले चाहिँ उहाँले जित्नुभयो। ल अब चाहिँ हामीले जित्यो। घरि कसले घरि कसले हुन्छ। यहाँ चाहिँ हाम्रो छोराको पालो छ, छोराको टिमहरू ग्रुपहरू डगुर्दैछन्। यो के भन्छ यो उसभित्र बसेर त्यहाँबाट फेरि निस्केर आएर यताको त्यो घुमेर गएर फेरि उता पुग्नुपर्छ।
बाबुको र बाबाको पालो छ है।
ल यहाँ चाहिँ बाबाहरूले पनि सिकाउँदै हुनुहुन्छ है, बच्चाहरू एक्लै जानु नमानेर के, बाबालाई छोड्नु मान्दैन नि त। अनि हाम्रो छोरा त त्यहाँभित्र त रमाउँदै पस्यो, त्यहाँबाट बाहिर निस्किनु नमानेर हेर्नु रोको त्यहाँ। ऊ चाहिँ त्यहाँभित्र बस्ने होला भन्ने सोचेछ क्या, अनि रमाउँदै आएको थियो। यो चाहिँ घुमेर जानुपर्छ। बच्चाहरू त यस्तै त हो नि, सबै थाहा हुन्न रहेछ, थाहा हुन्न नि त उनीहरूलाई। अनि उनीहरू त गेम भन्ने थाहा छैन बिचराहरूलाई। बाबु फर्स्ट भइदियो त, बाबु फर्स्ट भइदियो त। ल अर्को सेकेन्ड हाम्रो साथीहरू चाहिँ अब यो चाहिँ आफ्नो टिमको झन्डा चाहिँ गाड्ने, अर्काको गाडेकोलाई चाहिँ निकालिदिने। जस्तै हाम्रो चाहिँ रेड हो कि, रेड राख्ने अनि अर्को निलोलाई चाहिँ निकालिदिने क्या। त्यस्तो गरेर लास्टमा जसको धेरै त्यहाँ झन्डा गाडेको हुन्छ नि त्यसले जित्ने हो। यहाँ चाहिँ कसले जितेछ, हाम्रो बाबा चाहिँ बाबुलाई सिकाउँदै, बच्चाहरूलाई सिकाउने मात्र हो, आफूले उस गरिदिन मिल्दैन। ल बाबु चाहिँ अब मेरो पालो, म डगुर्न जाँदैछु है साथीहरू, हेर्नुहोस् म कति धेरै डगुर्छु भन्ने कुरा।
हात
उताको सेतो टिम र हामी कालो टिम। कालो मान्छेलाई झन् कालो लुगा लगाउनु पर्छ र कति कालो देखिन्छु म। अनि कस्तो ऊ भयो कि ब्याड लक हो के, अब भ्लगिङ गरिरहेको छु झन् त्यही मेरो पालोमा अगाडिबाट मान्छे ढ्याक्क आएर हेर्नु न म कस्तो बिचरी, म देखिन मन लागिरहेको बेला मलाई त। अनि हाम्रो बुढा चाहिँ क्यामेरा देखा खिच्न लाज लाग्यो अरे क्या, अनि बसेर लुकेर खिचिदिएर हेर्नु आफ्नो चाहिँ मैले कति राम्रो गरेर खिच्दैछु, लुकेर अर्काको खुट्टाको पछाडिबाट खिचिदिने नि कहाँबाट हुन्छ हौ। जे भए पनि हामी चाहिँ जित्यौँ है, जित्यौँ, हामीले चाहिँ अर्को टिमलाई जित्यौँ। अब हामी चाहिँ गिफ्ट लिन जाँदैछौँ। गिफ्ट लिन के होला त नि हाम्रो गिफ्ट।
जितेको अलि उठेर खिच्थ्यौ र। ल आऊ बस, एकछिन बस्नु न।
네, 아버님 5명씩 좀 해주시고요.
आपा आपा उहाँ गएर डुबाउने है।
5명. 네, 첫 번째 경기는 파란 팀의 우승팀이 나왔고요.
ल अब चाहिँ बाबाको पालो। त्यहाँ बाबा चाहिँ ढाका टोपीमा ढल्केर होइन डगुरिरहेछन्।
자, 두 번째 경기는 어떻게 될지 모릅니다.
अब बाबा गएपछि नजित्ने त कुरै हुन्न होला।
태희 아버님 나오셨네요. 네, 어머님은 비밀.
हेरौँ है त, ल हाम्रो टिमले जित्छ कि यो सेतो यतापट्टिको अर्को टिमले जित्छ।
태희 아버님, 넌 잘하나 보자.
बाबा फेरि मान्छे मात्रै सानो हो नि फेरि, बिचरी मेन ठाउँमा बसेर ढाका टोपि ढल्काएर हाइलाइट गरिरहेछन् नेपालको। नेपालको बाबा आउनुभएछ भन्नुहुन्थ्यो त्यहाँ माइकिङ गर्नेले पनि। ल जित्नु भएछ।
बाउले नि जित्यो, आमाले नि जित्यो नि हाम्रो नेपाली। के जितेकोले नर्सिङले त चाउचाउ खायो, अब बेलुकी चाउचाउ खाने।
मेरोमा परेको कुराले बल्ल नै जाने रहेछ कि।
जितेको चाउचाउ, जितेकोले चाउचाउ पाएको। टोपीले इज्जत राख्यो, नर्सिङको ढाका टोपीले इज्जत राख्यो नि साथीहरू।
बस्नु
हामीले जित्यौँ नि,
यहाँ त जुत्ताले होइन रहेछ कि फेरि नै हार्ने रहेछ।
मैले पनि जितेको, मेरो टिमले पनि जित्यो, नर्सिङको टिमले पनि जित्यो।
अब यहाँ चाहिँ बच्चाहरू नाचेको हेर्ने एकछिन है। यो नाच चाहिँ मलाई त्यो बच्चाहरूको भन्दा पनि यता सिकाउने मिसहरूलाई देखेर कस्तो रमाइलो लागेको, कस्तो हेरेको हेरे गर्नु मन लागेको क्या। भर्खर भर्खरको मिसहरू हुनुहुँदैछ, उहाँबाट यताबाट सिकाउने, उता बच्चाहरूले बिचरा मिसहरूलाई हेर्दै नाच्दै गर्ने। अनि कसैको त त्यो जामा खस्दो रहेछ, जामा तानी तानी नाच्नु भएको छ बिचरा। अनि हाम्रो छोरा चाहिँ लजाएर नगएको के, हाम्रो छोराको पनि पालो थियो, ऊ चाहिँ हामीलाई छोड्नै मानेन, त्यही भएर गएन, घरमा मात्र नाच्छ ढाँचा पार्छ। अब यहाँ यस्तो परेको बेला त नाच्दै नाच्दैन। हेर्नु त्यो मिस कति राम्ररी नाचेको हौ, मलाई त डाहा लाग्यो भने। अब हामी कता न यो ग्रुप हो, मेरो छोराको ग्रुप चाहिँ यिनीहरू हो, हाम्रो छोराको साथीहरू हो है यिनीहरू चाहिँ। हाम्रो बाबु लजाएर नगएको। ए हो, यिनीहरूको लुगा त झन् राम्रो छ त हौ। यो त हाम्रो नेपालकै जस्तो रुमाल बाँधेको कपालमा पहिला पहिला रुमाल र पाइन्ट एउटै रहेछ, सबैको सुरुवाल र रुमाल चाहिँ एउटै एउटै रहेछ, भेष चाहिँ फरक फरक रहेछ, कालो र त्यो मिस चाहिँ एउटै हो कि क्या हो, मिस चाहिँ प्रायः एउटै हुनुहुँदो रहेछ। यो सानी सानी भर्खरको मिसले सिकाउनु भएको छ। कस्तो आफूलाई पनि नाचम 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 पो भयो त हौ। वाह, अब चाहिँ यहाँहरू चाहिँ हाम्रो छोराको स्कुलको मिसहरू यति धेरै हुनुहुँदैछ। आमामामामा, दुईवटा ड्राइभर, त्यो के बसको स्कुल बस ड्राइभर दुईवटा अरे दुईजना, अनि उहाँहरू चाहिँ मिसहरू, अनि उहाँ माइक समातिराख्नु भएको चाहिँ हाम्रो वन्जाङनिम। वन्जाङनिमलाई के भन्छ अरे नेपालीमा? मेन के मेन उहाँको head sir, head miss, head ma'am, principal, principal.
नर्सिङले जितेर चाउचाउ पाएको, मैले जितेर यो पाएको, नयनले त हारेको। कहाँ छ हाम्रो गाडी?
यो
हाम्रो यो पहेँलो गाडी हो कि के हो? कहाँ छ होला हाम्रो गाडी? ल साथीहरू भनिदिनुहोस् त हाम्रो गाडी कहाँ छ? छिटो जानुपर्छ नर्सिङ, लाज लाग्यो। हाम्रो गाडी कहाँ छ होला? हाम्रो गाडी कहाँ छ होला?
ए यार बरु ट्याक्सी मगाएर ट्याक्सीमा आएर
हाम्रो गाडी कहाँ छ होला? हाम्रो गाडी
तिमीलाई जाने ठिक होला भनेको।
हामी लास्टमा जाऊँ, म लाज लाग्यो।
ल समय त बाबु
हाम्रो गाडी यस्तो हो हाम्रो गाडी। अयो लाज लाग्यो
के लाज हो र तँलाई त्यो र आफ्नो
झन् यस्तोमा।
यहाँ विदेशको ठाउँमा नेपालमा हुने भने त हाम्रो पनि छ नि गाडी।
हाम्रो पनि छ नेपालमा गाडी, हाम्रो पनि छ नेपालमा गाडी, यहाँ मात्रै हो यस्तोमा।
समय के तपाईँ
ल ल ल ल, हाम्रो गाडी त यस्तो छ। ल साथीहरू हामी पनि घर गइयो।
यहाँ त उता जाने ठाउँ छ होला है, जाउँ है त।
छ होला छ होला, म्याप हेरेन त्यतिकै जाउँ। हामी त फ्यामिलीमा अभिभावकमा चाहिँ हामी दुईजनाले जित्यौँ, छोरा मान्छेमा पनि जिते नर्सिङले यो टोपीले, छोरी मान्छेमा पनि म दौडेपछि हाम्रो टिमले नजित्ने त कुरै भएन होइन। तर लास्टमा हेर्नु न गाडीबाट हामी हार्यौँ नि त। हुन त यो गाडीमा पनि हामीले अरूको बाइक छैन नि त, हाम्रो मात्रै बाइक छ। ओहो नि हामी त यो जहाँ जानु पनि पाइयो, बाइक भएपछि जता छिराउनु पनि पाइयो। गाडीहरू गाडी भित्र लगेको क्या हो, गाडी भएपछि जाममा पर्छ, बाइक भएपछि जता पनि गइन्छ भनेर फेरि भित्र बाटो काग बाटो भएर के हुन्छ, खान्छ अनि बाँदर चाहिँ।
रमाइलो भयो त मेरो त।
हामी त नि सबैमा जित्ने, गाडी र बाइक कम्पिटिसनमा नि जित्यौँ, हामी त अगाडि गयौँ भनेको फर्केर
लास्टमा चाहिँ हिँड्दै पो रहेछ, अरू यहाँबाट उठेको रहेछ, यताउता आइ नै हिँड्दैछ।
फेरि फर्केर जाँदैछौँ साथीहरू। हामी चाहिँ बाटो बिराएर
ए एकछिन अगाडि
बल्ल रमायो, बल्ल हो।
हेलिकप्टरमा चढाएर मैले के भगाउँदैछु। इसिएन भाउजू भाउजू भन्छन्, म चाहिँ इसिएन दाई है, सबैले चिन्नु होला।
इनायन दाई भन्नु न, इनायन दाईको भाउजू,
म E9को होइन, अरूले इसिएन भाउजू, म चाहिँ दाई। अब दाई पनि छ भन्ने कुरा सम्झिने सबै साथीहरूले, भाउजू मात्रै नसम्झिनु। त्यो इसिएन दिदी छन् होइन, भेना चाहिँ म परेँ, भेना E9 भेना, अरूले भाउजू छन्, म चाहिँ भेना परेँ है।
इनायन भेना हो कि तिमी? इनायन ड्राइभर, मेरो ड्राइभर यता चाहिँ लिइराख्ने मान्छे। ल साथीहरू, हामी चाहिँ घरमा आइसक्यो होइन। अब चाहिँ यहाँभन्दा उता खिच्यो भने चाहिँ ए हुँदैन। आजको हाम्रो भ्लग कस्तो लाग्छ? हामी दुईजना आजको विनर हो है, त्यो चाहिँ बुझ्नुहोस्। हामी नेपाली हो, नेपाली टोपी ढाका टोपि लगाएर गएपछि होइन, एभरेस्ट माउन्टेन जस्तो शिर बनाएर गएपछि हार्ने त कुरै भएन। हामी सबैजना जितेको, तर दुर्भाग्यवश छोरा चाहिँ हार्यो, किनभने छोरा चाहिँ हामी आमा बाबा देखेर चाहिँ उता जानै मानेन। रमाइलो लाग्यो होला, रमाइलोसँग हेरिदिनु भएकोमा thank you so much. हामी अर्को भ्लग पनि यस्तै यस्तै खालको भ्लगहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि बाई बाई।